हाई एभ्रिवान, नमस्ते। आज चाहिँ हामी यति दुःख गरेर चाहिँ सेलरोटी बनाउनेवाला छौँ। मिक्सर पनि बिग्रेको कारण अनि मिल पनि टाढा भएको हुनाले हामीले चाहिँ यति दुःख गरेर जाँतोमा पिठो रेडी गरेको। जहाँ इच्छा हुन्छ त्यहाँ एउटा न एउटा उपाय त निस्किहाल्छ। पिठो माडेर एकछिन भिज्न दिइसकेपछि अब चाहिँ हाम्रो रोटी पकाउने बेला हुँदैछ। जाडो पनि छ, त्यसैले म चाहिँ ज्याकेट पनि लगाएर बसिरहेको छु। ल हेर्नुहोस् त, अब मेरो साथीले कति मजाले रोटी हाल्यो। रोटी पाकिसकेपछि चाहिँ टक्क लगाएर साथीले रोटी पनि निकाल्यो। यसै गरी प्रक्रिया चलिरहेको छ, टक्क हाल्ने निकाल्ने हाल्ने निकाल्ने। म चाहिँ हाल्नु जान्दिनँ, मलाई चाहिँ हाल्नको लागि कि त डाडु चाहिन्छ कि त त्यो बोतल काटेकोवाला बनाउनु पर्छ। मेरो साथी चाहिँ पास भइसकेको रहेछ। बिचमा चाहिँ साथीको काम पर्यो फेरि अर्कै, अनि साथीको नन्दले हेल्प गर्नुभयो। हाम्रो रोटी चाहिँ यत्तिको बनेर रेडी भइसकेको छ। साथीहरू खाने भए आउनुहोस् है त। आजको लागि यति नै, बाई बाई साथीहरू।